सदा झैँ म आइसकेँ न्यू डे न्यू भिडियो लिएर। अनि हजुरहरूलाई welcome छ। अनि शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ। आज चाहिँ म दिङ्लाबाट चाहिँ घरतिर झरिराखेको छु। अनि यहाँ सतीघाटबाट चाहिँ तपाईँहरूलाई welcome गरिराखेको छु। आउँदै गर्नुहोला, जोडिँदै गर्नुहोला। यो गाडी चाहिँ मैले लिएको गाडी हो। अनि आज चाहिँ भने कहाँ कहाँ जान्छौँ, घर धरान पुगुन्जेलसम्म कता कताबाट घुम्दै फिर्दै जाने प्लानिङहरू गरेको छु। अनि हेर्दै गर्नुहोला, आउँदै गर्नुहोला। यो चाहिँ अरुण खोला हो, सतीघाट भन्छ यसलाई चाहिँ। यो उता परतिर चाहिँ मनोकामना पनि भन्छ। यहाँबाट ऊ फेरिबाट चाहिँ गाडीहरू तार्नुपर्छ नि त। यहाँबाट ऊ फेरि अहिले एउटा लाँदैछ, एउटा चाहिँ तारिसक्यो। हाम्रो चाहिँ यहाँ छ गाडी, मेरो चाहिँ हामी चाहिँ चारजना छौँ। अनि यताबाट चाहिँ लाग्छौँ। आउँदै गर्नुहोला, जोडिँदै गर्नुहोला। हस्। यो चाहिँ सतीघाट है। अहिले चाहिँ ट्याक्कै म चाहिँ यहाँ पुल तर्दैछु। अनि यो चाहिँ अरुण खोला हो, अरुण खोला बगिरहेको छ। यो पुल चाहिँ लामो छ, ठक्कै तर्ने। अनि गाडीहरू चाहिँ फेरिबाट लान्छ। यतातिर चाहिँ आफै उत्पत्ति भएको मूर्ति छ। यसै एकखनको घुमेर जानु पर्यो। अनि त्यही हो, हामी चाहिँ यहाँ यताबाट नि, यहाँ होइन,
हो त्यहाँ तल।
यस्तो छ नि त। यहाँ चाहिँ खासै जुत्ताहरू फुकाएर जानुपर्ने। यहाँ देख्न सक्नुहुन्छ। जुत्ता लाएर चाहिँ जानु हुँदैन। यहाँ चाहिँ यस सर्पाको होइन, ए मान्छेहरू पनि रहेछ नि, कस्तो मजाको। यहाँ चाहिँ मनोकामनाको त यस्तै छ है।
मनोकामनाको मूर्ति हो।
यहाँ चाहिँ एकदम राम्रो छ, तर गाडीबाट हिँडेर चाहिँ सट्ट गरिराखेको छौँ। अब फेरि पछि आउँदा चाहिँ यस्तो घुम्नु पर्यो। पानी रहेछ नि त अहिले त।
ल
ल अब चाहिँ लागौँ ल। यता पनि छ नि। यहाँबाट चाहिँ अहिले बारेको रहेछ हौ। यहाँ त ठुलो मेला लाग्छ नि है।
अहिले चाहिँ हामी ठ्याक्कै यो मनोकामना मन्दिरमा छौँ। यो सङ्खुवासभाको चाहिँ मनोकामना मन्दिर हो। अनि यहाँनिर चाहिँ अनि बढी कहिले पनि झर्नु भएको थिएन, आज चाहिँ झर्नु हुँदैछ यहाँनिर दर्शन गर्नको लागि।
कस्तो मजाको दर्शन त अघि नै गरियो। यहाँ चाहिँ मेला पनि ठुलो लाग्छ क्या। अहिले चाहिँ यस्तो सट्ट बनाएछ नि त। यतातिर लाग्थ्यो नि त मेला। हेर्नु न यो बरको रुखहरू कस्तो मजाको दामी छ क्या। अनि मन्दिरहरू छ। अनि हामी चाहिँ त्यही हो, गाडीमा एकछिन यहाँ झरेर ल हामी आमा छोरी चाहिँ दर्शन गरेर पनि निस्किसक्यौँ। अब चाहिँ फेरि लाग्छौँ हामी। अब यहाँबाट आउँदै गर्नुहोला, हाम्रो यात्रा कहाँसम्म सुरु हुने हो। लु लागौँ है। अब चाहिँ भने गाडी चाहिँ खतरै खतरकै छ। अनि यहाँ पसेर चाहिँ लाग्छौँ। हस्, अब चाहिँ चढ्नु पर्यो। ल अब हामी चाहिँ लाग्यौँ है।
यो चाहिँ अहिले हामी ठ्याक्कै अरुण उपत्यका आइपुगेका छौँ। यो चाहिँ नेपालको उपत्यका मध्ये सबैभन्दा होचो उपत्यका भनेर चिनिन्छ। यो चाहिँ सङ्खुवासभाको तुम्लिङटार भन्ने ठाउँमा पर्दछ। अनि अहिले चाहिँ हामी यो उपत्यकाबाट सिधै हामी जाँदैछौँ चैनपुरतर्फ। आउँदै गर्नुहोला, हेर्दै गर्नुहोला।
अब चाहिँ म सबाया खोलाबाट चाहिँ फेरि चैनपुर तर्फपट्टि लागिराखेको छु। आउँदै गर्नुहोला, हस्, भेट्दै गर्नु। खराङ डाँडामा चाहिँ झरिराखेको छौँ। कस्तो मजाको देखिँदो रहेछ। छोरी चाहिँ त्यहाँ चढ्दैछ। यो चाहिँ खाराङ डाँडा है। अहिले चाहिँ हामी खाराङ डाँडामा आइपुगेको छौँ। झन्डाहरू कस्तो राम्रो रहेछ यार। अब चाहिँ ल त छोरी, यहाँबाट चाहिँ हामी यता उँभो लाग्छौँ होइन।
एकदम आज चाहिँ फेरि पानी पनि परेको छैन। यहाँबाट चाहिँ दामी देखिँदो रहेछ। जाडो जाडो पनि भएको छैन, शीतल पनि छ, घाम पनि लागिरहेछ। यहाँबाट चाहिँ म तपाईँहरूलाई ल ब्याक क्यामेरा चाहिँ यस्तै छ है। यो मेरो भतिजो चाहिँ गाडीले मातेर स्वाट्टै बसिराखेछ। अनि हामी चाहिँ यता उँधोबाट आएको। उहाँ तुमलिङटार त कहाँ पो हौ पुनु? उहाँ होइन, तुमलिङटार चाहिँ उहाँ छोडिराखेको छ है। अब हामी यहाँ थोरै फोटोसुट लिन्छौँ। हस्
बढियामा भन कता घुमी हिँड्नु भएको हौ तपाईँ त?
हजुर, म त अहिले फेरि यो चैनपुरको करुवाको मूर्तिमा आएको छु होइन। अनि यो चाहिँ एकदम यस्तै यो यहाँ चाहिँ यो करुवाले गर्दाखेरि चैनपुर भनेर अहिले चिनिन्छ।
ए हो त रहेछ त।
म त यता पो घुमिहिँदैछु हो आज त। यस्तै छ, नेपाल पहाडको चिसो चिसो हावाहरू खाइरहेको छु। अनि फोटो पनि खिचेँ, टिकटक भिडियोहरू पनि बनाएँ होइन।
अहिले चाहिँ अब हाम्रो खानाहरू चाहिँ आइसकेको छ। अनि अब हामी खाना खाँदैछौँ सबैजना बसेर। अब मेरो खाना चाहिँ यहाँनिर रहेको छ, उता बडीहरू चाहिँ खाना सुरु गरिसक्नु भएको छ। ल अब हामी चाहिँ यहाँबाट खाना खाएर अब हिँडिसक्यौँ। आइज भाइ, यता बडी।
सबै भिडियो बनाउने, फोटोहरू खिच्ने, गुराँसको रङ्गी चङ्गी लाली गुराँस यार, क्या दामी। ल कस्तो मजाले फुलेछ यार। ल अहिले चाहिँ हामी सिद्धुवा बजारतिर आइपुग्यौँ है।
माथि हिलटप, हिलटप।
हिलटक हो यो?
सिद्धुवा बजारको हिलटप माथि।
ए
सिद्धुवाको हिलटप, हिलटप, हिलटप।
हिलटकको हिलटक गरे है यो चाहिँ, यो ठाउँको नाम चाहिँ त्यही त। यो बाटो यो भाइरल डाँडा हो।
भाइरल डाँडा
वा क्या राम्रो यार। ल राखेको छौँ एकछिन फेरि यहाँ पनि थोरै भिडियोहरू लिनुको लागि झरिरहेछौँ। अहिले चाहिँ ठ्याक्कै चैनपुर बजार रहेछ है यो चाहिँ। यसरी हामी चाहिँ घुम्दै घुम्दै आएको छौँ। यो चाहिँ चैनपुरको करुवा होइन, एकदम अमूल्य करुवा होइन छोरी?
चैनपुरको प्रसिद्ध ठाउँ चाहिँ यो करुवाले चिनिन्छ यहाँ चाहिँ चैनपुर चाहिँ।
लु लु अलिक उता जाउँ त।
अनि यहाँनिर चाहिँ अब तपाईँहरूलाई यो सबै करुवाको वरिपरि चाहिँ घुमाउँछौँ।
यहाँबाट भन्नुपर्छ छोरी, यहाँ आउन घुमाउँछौँ। यताबाट आइज है छेउबाट। ए चैनपुरबाट चाहिँ फेरि लाग्यौँ अब बसन्तपुरपट्टि। लु बस, कोही गाडीले मात्ने कोही के भो। अब चाहिँ फेरि लाग्यौँ है अब गाडी चढेर हामी।
शङ्खसभाको मामलिङ भन्ने ठाउँमा आइसकेको छौँ हामी। यो चाहिँ याखा चोक रहेछ। यहाँनिर चाहिँ सुन्दर मूर्तिहरू देख्न सक्नुहुनेछ। यहाँ यी
यहाँ चाहिँ मैले भिडियोमा देखेको कि
के गरेको यो? ए यो याखा राईहरूको रहेछ क्या।
यो त छिर्यो त यार, कुकुर त छिर्यो त।
छिर्यो।
लु यहाँ हामी अब फोटो पनि खिचौँ, टिकटक पनि बनाउँ ल। ट्याक्कै मुडे आइपुग्यौँ है हामी। मुडेबाट पनि लाग्यौँ अब मुडे बजार।
बडीहरू चाहिँ यहाँ गाडीबाट झरिसक्नु भएको छ।
ए यहाँ हामी चाहिँ खाना खाने झऱ्यौँ है।
अनि अब हामी यहाँ चाहिँ खानाहरू खान्छौँ। ल खानुहोस्। भाइलाई चाहिँ यहाँ झोकु भाइलाई चाहिँ यहाँ गाडीले मात्यो अरे। यो चाहिँ खासै झरेको पनि छैन गाडीबाट, अहिले चाहिँ खाना खानुको लागि झरिरहेछ। अनि यो चाहिँ मुडे बजारको बिच चोक, मेन चोक रहेछ। यहाँनिर चाहिँ यो चोकमा चाहिँ लालीगुराँसको बोट पनि छ। सेतो लालीगुराँसको चिमलको रहेछ, चिमलको बोट रहेछ है यो चाहिँ।
बडीहरू चाहिँ यहाँ हिँड्नु हुँदैछ। अब हामी चाहिँ खाना खान यहाँनिर होटलमा जाँदैछौँ।
अब हामी चाहिँ यहाँ मुडे बजारमा चाहिँ खाना खाएर चाहिँ लाग्नुपर्छ ल। कस्तो राम्रो यार चराहरू।
यहाँनिर हाम्रो गुरुङ होटल एन्ड लजमा चाहिँ हामी खाना खान जाँदैछौँ। अहिले चाहिँ अब हाम्रो खानाहरू चाहिँ आइसकेको छ। अनि अब हामी खाना खाँदैछौँ सबैजना बसेर। अब मेरो खाना चाहिँ यहाँनिर रहेको छ, उता बडीहरू चाहिँ खाना सुरु गरिसक्नु भएको छ। अब हामी चाहिँ खानासाना खाएर यहाँबाट चाहिँ मुडेबाट चाहिँ अब जाँदैछौँ हामी सिधै कता कता जान्छौँ अहिले देखाउँदै गर्दै तपाईँहरूलाई भिडियो गर्दै देखाउनेछौँ।
ल मुडे बजार सकियो है, अब लाग्यौँ ओह्रालोतिर लाग्यौँ।
म त त्यो भिडियो गरिरहेको
अब चाहिँ यहाँदेखि चाहिँ खासै यो गाउँहरू बाटोहरूको नाम चाहिँ मलाई त्यति थाहा छैन, अनि र पनि थाहा नभए पनि आउनुहुनेहरूले हेर्नुहोला बुझ्नुहोला। फर्स्टचोटि हो यो बाटो गएको। अनि त्यही हो, हामी चाहिँ यतातिर आइपुग्यौँ है हामी।
तिनजुरे लाग्ने ऊ भयो होइन, ए आइसकेको
अब लाग्यौँ देउरालीबाट तिनजुरेतिर। बाटो जोडियो होइन, ठ्याक्कै जोडियो।
उताको
अब चाहिँ लाग्यौँ है हामी ठ्याक्कै परेर सरर तिनजुरेतिर। गाडी रोकेर यहाँ तल नै बसेको। कस्तो मजाले गुराँस फुलेको रहेछ हौ, आमामामा डाँडा काँडा। अब कता जाउँ त हामी?
गुराँसको फेदतिर जानुपर्छ।
तिनजुरे डाँडा मुनतिर बाटोमा आइराखेको छौँ गुराँस हेर्नु ल। गुराँस चाहिँ यसपालि चाहिँ ढकमक्कै फुलेको रहेछ, तर बाटैमा छौँ है हामी, मेन बाटोमा चाहिँ पुगेको छौँ न। यता पनि फुलिरहेछ, अनि यहाँ पनि छ मजाले, यता फुल्यो, त्यो पाखैभरि फुलिरहेछ। अनि यतापट्टि यहाँ डाँडामा पनि कस्तो मजाले फुलिरहेछ, कस्तो मजाको।
कस्तो राम्रो फुलेछ हौ।
ल मजाले फुलिरहेछ, सबै भिर पाखै फुलिरहेछ। तपाईँहरू पनि आउनु होला यसपालि चाहिँ तिनजुरे डाँडामा। हामीले चाहिँ यहीँ गुराँस देखेर यहीँ थोरै खिचेको छौँ। अझै हामी माथि डाँडामा पनि जान्छौँ। हजुर हजुर हो त, हजुर।
यता चाहिँ ढकमक्कै गुराँस फुलिरहेछ। अनि बडीको यहाँ फ्यानहरू चाहिँ भेटेर फोटो खिच्नु हुँदैछ।
आज चाहिँ मेन गुराँसकै फेदमा आएको छौँ, तर जाडो जाडो पनि हुन थालेछ। यसपालि चाहिँ धेरै फुलेको रहेछ हौ। अनि यतातिर पनि छ, अब चाहिँ यतातिर लाग्छ। अनि बनै गुराँस फुलेको छ। लु लागौँ अब। यो गुराँसमा फोटो हान्नुपर्छ।
हान्नुपर्छ लु, हान्नुपर्छ कता तर
आम्मामामा कस्तो फुलेको रहेछ नि, बनै गुराँस या।
फुलेछ।
आम्मामामा ढकमक्क। यताबाट चाहिँ टाढा चाहिँ हिँड्नु सक्दैनौँ होला। ठ्याक्कै हेर्नुहोस् त फुल क्या राम्रो फुलेको छ ढका। अहिले चाहिँ टक्कै हामी तिनजुरेको डाँडामा आइपुगेको छौँ, तर ऊ मन्दिर चाहिँ नजाने अहिले, किनभने अलिक हतार हतार छ। हामी यहीँबाट फर्किन्छौँ। अहिले चाहिँ यहाँ आएको छौँ है टक्कै। क्या मजा आएको छ हेर्नु त, माथितिर गुराँस फुलेको कति। मन्दिर त माथि रहेछ नि। यताबाट झरौँ ल, यताबाट झरौँ ल।
हुन्छ, कस्तो राम्रो डाँडा रहेछ है। ल एकचोटि चाहिँ आउनै पर्ने ठाउँ चाहिँ तिनजुरे रहेछ। यहाँ चाहिँ आमामा कति धेरै क्या गाडीहरू, मान्छेहरू चाहिँ कहाँ कहाँबाट आउनु हुँदो रहेछ है यहाँ चाहिँ।
रमाइलो रहेछ हौ डाँडा त।
कस्तो रमाइलो।
हिँड भाइ, हिँड्न अगाडि। हजुर, तपाईँको त सल त कति मजाले उडाउनु भएको हौ। अँ, मजाले उड्दो रहेछ त।
हो।
आमा।
ल ल ल,
अँ, हुन्छ हुन्छ। कस्तो राम्रो फुलेको रहेछ यहाँ तल चाहिँ झन्। आमा।
फोटो खिचौँ त, फुल्न फुल्न।
ल।
फेरि गाडी चढ्न आँटेको, अब चाहिँ यतापट्टि लाग्छौँ हामी।
म पनि तपाईँको भाइरल ए के अरे उयो भिडियोमा आएको।
Thank you.
नमस्कार दिदी, सन्चै हुन्छ?
नमस्ते। सन्चै छु, तपाईँ?
सन्चै।
ए हो,
तपाईँको यो त टिकटकमा धेरै लाइक गर्छु नि तपाईँको टिकटकमा।
ए हो, ए हुन्छ। औ धन्यवाद बहिनी।
कतिखेर आउनुभएको?
अघि नै आएको, अनि अब यताबाट जानु भनेको। ए हुन्छ हजुर, यहाँ माथितिर जाउँ भनेर। अब चाहिँ मेरो साथी पनि भेट्यो। अब चाहिँ फेरि गाडी चढेर चाहिँ फेरि लाग्छौँ मासतिर डाँडासम्म।
अहिले चाहिँ भने तिनजुरेमा मजाले गुराँस फुलिसकेको छ अनि हामी पनि आइसकेको छौँ। तपाईँहरू पनि आउनु होला। चिसो चिसो छ हौ।
आइज न।
ल, बडी चाहिँ यता फोटोसुट गरेर झर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ चिसो चिसो पनि छ अनि हतार हतार फोटो भिडियो गरेर चाहिँ हामी झर्दैछौँ डाँडाबाट। ए, ढुङ्गा पनि झर्दैछ त लौ। यहाँ त भिरै भिर रहेछ फेरि, एकदम जोगिएर हिँड्नुपर्ने रहेछ, जोगिएर हिँड्नु है।
अँ भिरै भिर रहेछ।
कस्तो मजाले फुलेको है। ल, को ढुङ्गा झार्ने? ए, झार्ने रहेछ, किन झारेको? लाग्छ है हामीलाई, झारो। ए, एकछिनै पख्नु ल। अप्ठ्यारो रहेछ है। ल,
अब चाहिँ हामी लागेको है।
अब हामी झऱ्यौँ। हामीले चाहिँ मन्दिर दर्शन गरेनौँ किनभने हामीले खाना खाएर आइसकेको थियौँ नि त। अनि अब पछि चाहिँ दर्शन गर्ने गरी हामी खाना नखाई आउनेछौँ। अहिले चाहिँ हामी तलतिर तलतिर फोटोसोटो खिचेर चाहिँ अब हामी फर्किँदैछौँ।
यहाँ फोटो खिचौँ ल एउटा।
हुन्छ।
तर तिनजुरेबाट चाहिँ लागियो। अब पिक्न आउने रहेछ भने आमामामा क्या राम्रो बनै वन फुलेको छ। ल हेर्नुहोस् त, यतातिर हामी चाहिँ लागेको बाटै बाटो बाटैभरि जसै फुल्यो। हेर्नुहोस् है लालिगुराँस, आमामामा बनै गुराँस छ यार। पक्का यता आउँदा चाहिँ डन लिएर आउनु पर्ने रहेछ नि त, डन लिएर आउनु पर्ने रहेछ। र अङ्गडे बङ्गडे भिडियो यस्तै छ, हेर्नु होला तपाईँहरू पनि आउनु होला। हेर्नुहोस् त गुराँस ढकमक्कै फुलिरहेछ।
आइतबार त मान्छेहरू यस्तो भिड भनेपछि अरू बार कस्तो होला भिड, अब 1 गते कस्तो होला नयाँ वर्षमा।
एक गते त एक गते त यहाँ गाडी ल्याउने, यता गाडी ल्याउनु दिँदैन,
हो
एक गते त
ऊ
हो, दिँदैन दिँदैन,
पाइला टेक्ने ठाउँ हुँदैन यहाँ।
तलै तलै राख्नु, एक गते त तलै राख्नुपर्छ गाडी।
तलै राख्नु। हो, गाह्रो छ यस्तो भिड यार, कस्तो गुराँस पनि फुलेर छ हौ। यो चाहिँ बसन्तपुर बजार है, कस्तो ठुलो गाडीले छेकी नि। अहिले चाहिँ आयो सट्टै, अब चाहिँ लाग्यौँ है। यी यहाँ देख्नुभयो गुराँस। यो चाहिँ चित्रे गाउँ है, सबैभन्दा हावा आउने र चिसो भएको ठाउँ चाहिँ यही अरे। यी छैन दौतरी अङ्गो जीवन अरे, अङ्गो जीवन बित्यो दौतरी। तोङबाको पानीले फनन, कान्छीको घर कहाँ हो भन।
फाइनली हामी चाहिँ अब घर आइसक्यौँ, यहाँ धरान आइसक्यौँ। यहाँ चाहिँ हाम्रो सामानहरू झारिदिनु हुँदैछ अङ्कलले, भाइले पनि झार्दैछ,
मास पनि पुऱ्याउँ क्या हो,
बडीले ल्याउनु हुँदैछ पोका पोकीहरू हाम्रा। ए बडी ल्याउनु हुँदैछ।
दिउँसै आइपुग्यो यार।
बडियामा सामान सबै ल्याइसक्नु भयो?
के हो?
के के को पोका हो यो सबै बोरा बोरामा?
सबै गर्मी भएर यो बहिनीहरूले कोही चामल लगाइदिएछ, कोही के के पिठोहरू लगाइदिएछ होइन।
हजुर
अब चाहिँ फाइनली घरमा आइपुग्यो। बसाइ लामो भयो, पाहाडको 6-7 दिन जस्तै भयो।
हजुर।
अब चाहिँ आज चाहिँ घरमा आएको छु। यस्तै छ मेरो चाहिँ, गाउँतिर गयो, के के बटुलेर लियो, बल्ल आज चाहिँ घरमा आएको छु। सबैजनालाई यति भन्दै अहिले चाहिँ थाकेको पनि छु, गलेको पनि छु। बाई बाई सबैजनालाई, गुड नाइट। फेरि आउँछु न्यू भिडियो लिएर। हस्, बाई बाई।
राम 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 राम, पहाडबाट त हन पोका पत्याएर त टन्नै पो बोकेर आउनुभयो त हन।
कोही अब बहिनीहरूले दिएको यो कोदोको पिठो छ, अनि यो फर्सी।
फर्सी त्यो चाहिँ फर्सी पनि दिँदो रहेछ, गाडीमा बोक्न दिँदैन भनेको सुनेको थिएँ।
ढोक्रोभित्र लगाइदिएको थियो।
ए ए ए।
अनि त्यही हो, म चाहिँ त्यही हो, पहाड धेरै दिन बसेँ। अनि अहिले चाहिँ म अघि 3:30 बजी नै धरान आइपुगेको छु। अनि अहिले चाहिँ त्यही खोल्दैछु, फ्रिजमा पनि अटेको छैन, एकदम अर्ग्यानिक खानाहरू ल्याइराखेको छु। अब त्यस्तै हो, अब चाहिँ बसेर खाने हो।
टन्नै टन्नै ल्याउनु भएछ।